यहीँ बसी बसी।
होइन, अब बाहिर निस्केर खिचौँ भइहाल्यो नि।
ए ल,
बाहिर आमा पनि आउनु है बाहिर।
यतिको
ल दाजु भाउजूले
चोकमा विशेष कार्यक्रम जानु आँट्यो होइन।
बोट फुटेर
विशेष कार्यक्रम
मलाई कसैले लगन पर। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि मलाई चाहिँ एकदम आरामै छ, कुशलै छु म। तपाईँहरूलाई चाहिँ कस्तो छ? अनि आज चाहिँ ह्याप्पी भाइटिका। अनि म चाहिँ भाइटिकाको दिन रेडी भएर म माथि मूल घर जाँदैछु। अनि तपाईँहरूलाई पनि म लान्छु, म कहाँ कहाँ जान्छु त्यति लान्छु। मेरो आमा चाहिँ त्यहाँ हुनुहुन्छ, मैले गरेर मेरो नानी भित्र छ, उसलाई लगौँला भनेको, लगौँ भनेको ऊ मानेन। अनि आमासँगै बस्छ भरे म आमा र भाइलाई पनि कहाँ कहाँ लानेछु। अनि हेर्नु न, हाम्रोमा चाहिँ देउसी भैली को तिमीहरू हाम्रो घरको बाटोमा देउसी भैली खेल्यौ, तिमीहरूको सामान यहीँ छ। है नानी, के गर्दैछौ है? तिमीहरू त्यहीँ छौ, भेट हुँदैन। यहाँ बेलुका हुन्छ नानी, बेलुकै हुन्छ होला। अँ होला, के के हुन्छ थाहा छैन। अँ हो, त्यस्तै होला। हाम्रो नानीहरू चाहिँ अस्ति आएको छ काठमाडौँदेखि, तर यिनीहरू यहीँ हुँदा नि हाम्रो भेट हुँदैन। तर ठिकै छ, आफ्नै कार्यव्यस्तताले गर्दाखेरि चाहिँ यस्तो हुन्छन्। पहिला केटाकेटी जस्तो त कहाँ हुन्छ र होइन। अनि म चाहिँ यहाँदेखि माथि दाजुहरूकोमा जान्छु। टिकाको सायद चाहिँ अघि गइसक्यो, सायद उनीहरूले टिका लगाइसक्यो होला, मैले लाउनु पाइनँ। तर ठिकै छ, मैले चाहिँ बेगरदेखि नै सायद टिका लगाएको छुइनँ, किनभने लामो लहरा छ नि त उता, जुठो लागेको लागेको गर्छ। पहिलाको साल पनि मैले चोरेर लगाएको हो कि, योचोटि चाहिँ अब फेरि होस् भनेर मैले लगाइनँ। ठिकै छ तर पनि। अनि मलाई कस्तो देखिएको छ प्लिज कमेन्ट गर्नु होला। कसकोमा?
यहाँ मेरो
दाजुकोमा? ए आम्मामा हो, म चाहिँ त्यसो होस् यहाँ चढ्नु पाएँ, खुसी लाग्यो। वान साइड मात्र बस्छु ल।
ओके।
अहिले मेरो सन्तोष दाजुले फेरि त यहीँ बस भन्नुभयो, यसो नै त म यस्तो गरेर अब चाहिँ म दाजै भन्छु। हाम्रो बाउले साह्रो कराउनु भयो मलाई, यसो नै बाउले।
कहाँसम्मको यात्रा?
म माथि नै हो दुर्गा दाजुकोसम्म, तर म पहिला सन्तोष दाजुले सँगै जाउँ भन्नुहुन्छ कि जस्तो लाग्छ।
ए
तर यति भयो नि हिँड्नु परेन, आउँछौँ पहिला यता सक्छौँ।
ल,
अनि ल दाजु ल।
अहिले उभो वल्लो पल्लो घर भेटौँला है।
हाम्रो नारायण दाजु चाहिँ माथि अमिता भाउजूकोमा हिँड्नुहुँदो रहेछ नि त। अमिता भाउजूकोमा कति धेरै जानुभयो, आमा यत्रो धेरै माइती। तर हुनु त मेरो पनि 16-17 जना माइती हुनुहुन्छ नि त। अनि योचोटि मात्र मैले नलगाएको। अनि म चाहिँ सन्तोष दाजुकोमै निस्किन्छु, अनि यहाँदेखि माथि जान्छु। मेरो जिन्दगी पनि रमाइलै छ, यस्तो छ जिन्दगी भन्दै हिँड्दैछु म चाहिँ, जेसुकै होस्। अनि हामी चाहिँ आइपुग्यौँ यहाँ, टिका लाउनु सुरु गरिसके जस्तो छन्। टिका लाउनु सुरु गरे जस्तो छन्। हेर त यहाँ त फुलहरू पनि फुलेछ राम्रो। सबैजना टिका लाउनु थालेछन्, म मात्रै भन होइन तोमा।
कान्छे
यस यस आयो दिदी, म पनि धन्न निस्केछु म यतै हंसालाई।
ल
अनि यो चाहिँ इची तिमी गएनौ?
कान्छी
यस दाजु।
यहाँ यहाँ भिडियो गर,
त्यहाँ पछाडि हाम्रो भिडियो छ कि छ?
ए
यहाँ हाम्रो भिडियो।
ल बाबालाई तिमी ए ल हामी हामी हामी
कसलाई दिएको छस् बाउन तैँले?
परतिर अर्कोलाई।
हाम्रो
यिनीहरूको त फेरि कस्तो खतरा थियो त देउसुरी।
सेवारो भाइ मसला
अब
यतादेखि गरिदिन्छु म,
उतैबाट ल्याएको भाइ मसला
कहाँबाट ल्याउनु तैँले मलाई के भन्छ
माया गरौँ।
फेरि हिजो खोजी सबै
तिम्रो खबर ठिकै छ? मम्मी मात्र जानुभयो माउली? अघि चिसङले लगाइदिइसक्यो।
आइज हाँग्छ, यहाँ बस, यहाँ आइज। कान्छीले फोटो खिच्छ।
ल यस्तो के अरे सिङ्गल सिङ्गल पनि खिच्नु त, यहीँ बसी बसी।
टोपी ओढ।
होइन, अब बाहिर निस्केर खिचौँ भइहाल्यो नि।
ए ल
बाहिर आमा पनि आउनु है बाहिर, आमासँग
आमा त ल
ल सबैजना निस्केर त्यसो भए।
लु लु उठ नानी, आमासँग पनि फोटो खिचौँ। आमा फोटो छैन।
बबिता दिदी कति सालमा लाउनु भयो तपाईँले दाजुहरूलाई टिका?
यसलाई चाहिँ फुल देऊ न हौ।
कति साल, निकै वर्ष भयो नि, त्यही भएर म आएको।
कोरोनाभन्दा अगाडि नै हो।
अनि म
यस्तो गरौँ त फेरि म फेरि भित्रै आएँ।
उ यहाँ भिडियो छ, यहाँ आइज न, यहाँ त ढोक्छु क्या म तँलाई।
अब कस्तो अरे?
यहीँ फुल गरिदिनु।
होइन, हुँदैन मेमोरी।
पैसा ल तिमीहरू त्यहीँ उभ।
यहाँ घर अगाडि उभिन्छौँ ल हामी।
ल
लु आऊ छोरी, छोरी आऊ छिटो, छोरी आऊ छिटो लु अगाडि
ल आइज न हौ, अघि रिसाउँथ्यो हौ यो त।
आऊ न मेरो छोरी, लु आऊ।
छैन हौ रिसाएको ऊ।
काकाको अगाडि आइज। बबिता आमा बिचमा बस। लु भयो हुन्छ।
दिलखुस? ओके
आमासँग मेरो चिज
ल,
हाँस्थे
यो साल चाहिँ म क्यामेराम्यान मात्र भएँ। हेर्नु न फेरि पोजिसनमा बसिराख्नु हुँदैछ। ओके हेर्नु न, हाम्रो भाउजूकोमा चाहिँ यो दुईटा कलरको फुलेछ, मेरोमा चाहिँ एउटै मात्र कलर। यी भाउजूदेखि लगेको
मैले ल्याएको दुई कलरवाला हो यो।
हाम्रो तुमी दाजुहरू
खोइ भाग्दैन
पठाइहाल्छु दाजुलाई।
उनीहरूले भाग्दैन कान्छीले गरम भात भएन।
थाल माथि खनेर लियो त भाइ तपाईँहरूको
दिदी को कसलाई बोलाउनु भएको छ हौ तपाईँले?
प्रकाश दाजुले मलाई फोन गरेको
भाइ मसला त खतरा छ त नि।
माथि।
चोकमा बोलाएको म गाडीबाट
दुर्गा दाजुहरू कान्छाहरू हो?
दुर्गे राजाहरूलाई
छिटो दिनु न त दाजुहरूलाई लगेर जान्छु म छिटो, ढिलो भइसक्यो।
माथि होला नि मलाई फोन लिन आउँछ के आउँछ भनेर
दिदीले त खतरा खतरा रेसिपी बनाउनु हुन्छ नि। ए
डुम्सको बाँसो
अब
मलाई अघिदेखि लिन आउँछु के आउँछ भनेर
अनि यहाँ
त्यहाँ छैन कान्छी, त्यहाँ त छैन, एउटै छैन त्यहाँ।
ए रेसिपी देखाएको हेर्नु न मैले फेरि।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ यहाँ यहाँ।
ओके ए हाम्रो दिदीले त अहिले रेस्टुरेन्ट चलाएर के खतरा खतरा बनाउनुहुन्छ नि भेराइटिजहरू।
राजेश दाजुले हिजो हुन्छ ऊ त्यो चराएको छ त।
यी रोटी चाहिँ कहिले पकाउनु भ्याइछैन हाम्रो दिदीले?
मामा हिजो मलाई हिजो थाहा छ यत्रो घरमा
उसलाई हो स्मृतिलाई
ए हाम्रो दाजुहरू चाहिँ जानु आँटेको, ए हामी चाहिँ माथि जानु आँटेको, दाजुहरू फेरि यतै आउनु भएछ। स्मृति भाउजूहरू चाहिँ कहाँ जानुभयो अरे?
हामी आफ्नो घर सकेर आइहाल्छौँ ल।
तल तल कहाँ काकाकोमा हो, त्यो चाहिँ सक्नु त्यहाँ तल राईको प्रेमराज अनि भाउजूले त लाउनु आँटेको त
तल कहाँ अरे दाजु? भाउजू पनि जानुभयो?
ज्वाइँलाई
भगवान्
सोल्टी र उसलाई
ज्वाइँलाई
के गर्नु नि?
पुगेर आइहाल्छौँ।
अनि यतै आउनुभयो त हाम्रो तुम्बाहरू त।
काका आइपुग्नु काका स्याहार
हामी पुगेर आउनु
सेवार है तुम्बा हो, तुम्बा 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 बस्दै गर्नु, हामी माथि जान्छौँ, माथि घर जान्छौँ अब।
माथि पो हिँड्दै गरेको
ल जाउँ दाजु हामी
हजुर
बाबाको अगाडि बस्नु त तिमी।
ल्याएको
आमा घर त साँच्चै राम्रो पो देखिएछ त।
याकेले
ल आउनु
ज्याकेले कसरी ल्यायो स्कुटी? यो स्कुटी त अघि दुर्गेहरूले ल्याएको होइन सुरुमा? त्यहाँ हो, त्यहाँभित्र ऊ त्यहाँ टेबलमा हेर,
हामी चाहिँ माथि तुम्बाहरूकोमा जान्छौँ।
एकछिन अहिले चाबी खोज्दैछौ काम।
त्यहाँ हेर त।
स्कुटी बिहान कसले ल्याएको?
होइन यसो गरौँ न त त्यसो नि, होस्
विश्वासले ल्याएको।
विश्वासले होइन हौ।
होस् हामी जाँदैनौँ नि त, कान्छा दाजुहरू चाहिँ माथि पुगेर आउनु न त।
विश्वास काकालाई चोकबाट ल्याएर
यतिको कन्फिडेन्ट हुनु पर्यो क्या त। कति वर्षको भइस्? 11 12 लाग्यो।
12।
12 वर्षको उमेरमा स्कुटी उसको काकालाई कुदाउन आँटो।
मुलाई लडे काका र भत्तिसमे,
त्यो झोला किन, कसको झोला?
मेरो त्यो कसरी छ त्यहाँ
लडे काका र भत्तिसमे लडिन्छ।
बिस्तारै कुदा न बिस्तारै,
बिस्तारै कुदाएन नि ल,
ए थाम्ने रहेछ यति भएपछि त।
अलिक अगाडितिर ढल्केर बस्नु,
ल होइन
अलिक हाँस ल पहिला
अगाडि
अनि म त
हिँड।
ढल्के, अगाडि ढल्किन।
थाम्ने रहेछ, मैले चढ्दै थाहा पाएँ।
अनि यो त अनि खतरा भइसकेछ नि।
लु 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 हिँड अगाडि।
अँ त जा अगाडि हेर त, यतिको चाहिँ हुनु पर्यो क्या। यसले कुदाउनु थालिसक्यो कन्फिडेन्ट तरिकाले, म डराउँदै कुदाउँछु अनि। अब चाहिँ हामी पनि गयौँ। ए अप्ठ्यारो त भएको छैन, के गरेँ चाहिँ
हामी आएको
यसले? आमा
यसले मलाई कुदाएर ल्याएको यसले।
कपाल चाहिँ मेरो फुस्किने रहेछ, फुस्किने फुस्को।
यहाँ बम पनि गएछु हुन्छ म।
जाउँ ल। अनि त्यो झोला चाहिँ तै बोक्ला नानी।
ला
होइन होइन हिँड, तिमीहरू हिँड हिँड न, तेर्सो हिँड न, लु हिँड हिँड हिँड
यो त परको हाम्रो विष्णु होइन दाजु,
हो हो हो,
हिँड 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 हिँड।
किन ताक्सेन
खेल्नु केटाहरू उहाँ उग्र भइसक्यो, उग्र भयो
हामी
तैँले ठेकेर हुन्छ हामीले।
अब चाहिँ
भन्छ त्यही भएर मलाई फोन गरेको गरेको। ओ विश्वास कहाँ छ?
अघि गयो होला, कहाँ बोलाएको थियो? अ कान्छी दिदी आइज नानी। ओ कान्छी दिदी नि गइन् जस्तो छ। अरे अनि दाजु फेरि कतिखेर आउनुभयो तपाईँ चाहिँ फेरि यहाँ?
के हो अब के आएको
ल तिम्रो घरमा आएँ म, तिम्रो फुपू पनि हो म।
ऊ चेसिङ दिदी खै सेवा गरेको
थाहा पायो बाबा चाहिँ? अम्मा यता आउन त थोरै थोरै माया। खै
लु सेवा गरेर खै तुम्बाहरूलाई काकाहरूलाई बस बस।
बिचरा मन दुखा पनि कसको चाहिँ मन राखिदिनु भन यताले त कान्छी।
खोइ त भाउजू।
ओके एकछिन दाजु एकछिन,
नुनाम त्यो त नजाऊ न।
हामी दाजु बहिनी नाच्छौँ अनि आमा बाउ पनि त घरमा त हुनु पर्यो नि त। ल आउनु तुम्बा यहाँ छिटो।
तैँले यो अगाडिको स्पेसमा राख्नु भनेको?
अँ यहाँ ठिक्क हाम्रो खुट्टासम्म मात्र होस्
ल
त्यही भाइरल हुन्छ होला नि त।
होइन। ल आउनु न तुम्बा छिटो।
मेरो त अनि जिउ त नहल्लिँदो रहेछ नि त कान्छी, त्यहाँ त हल्लियो।
हजुर यतिको चाहिँ सहयोग र मनकारी हुनु पर्यो त्यहाँ मजाले।
लु बस्नु बस्नु
काका काकी बस्ने ठाउँ। लु म चाहिँ काका काकी भन्दैछु फेरि। हो कान्छी दिदीले चाहिँ टिका लगाइदिनु भयो, म चाहिँ यस्तो टिका लगाएको बनाउँ भनेको त कस्तो भएन नि हौ। अनि
हाम्रो मूल घरमा
अँ यहाँ हेर्नु कान्छी दिदी तपाईँ चाहिँ। ओके ओके सबले टिका अँ सके।
सकिसकेको?
लु जाउँ है, अब तल्लादेखि फोन गर्नु थालिसकेँ।
यहाँ आइज, तँ चाहिँ यहाँ आइज न।
होइन होइन होस् दाजु भाउजू पर्दैन।
आइज यहाँ आइज, यहाँ आइज।
काली
ढोकबेट फुपो ढोकबेट हुन्छ नि त कान्छी।
तिमी रिसायो। हुन्छ कान्छा दाजु लु क्यामेराम्यान।
खै सुधी
भाउजू भाउजू ए
मेरो चाहिँ मजै भएन नि होइन भाउजू।
आउँदैछु
ल जा
अब बाहिर सबैजना भएर फोटो खिच्ने अनि कुदिहाल्नुपर्छ।
फ्यामिली।
दाजु यही कान्छा दाजु यो पक्रिनु।
ओके
हामी यही साल सबै
फुक्छ त अन्त यहाँ आऊ, यहाँ आउन भने तिमी चाहिँ। अरे
आउँदैछु, जुत्ता खोल्न दिनुहोस् न।
कता नि त्यता खोकिँदै गयो।
भाउजू, हाम्रो भाउजू,
हामी चाहिँ यो साल चाहिँ हामी यही घरमा सबैजनाले टिका लाउने कुरा थियो नि त सबै तर खै त अनि
मूल घर हाम्रो
लु खै
हामीले लाउन पायौँ।
जेठा बाजेको घर।
दुईजनाले नि।
एक
उमाइला जेठाको हुनुहुन्छ उहाँ, म खिच्ने कान्छा।
ए हुन्छ हुन्छ दाजु भाउजू हुन्छ। यतिको सधैँ खुसी रहनु।
ल दाजु भाउजूले
होइन होस् दाजु भाउजू, होइन होइन होस् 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 होस्।
अहिले अहिले म हुन्छ नि अहिले चाहिँ
I love you भाउजू very much.
ल
Love you, love you.
यो साल चाहिँ हामी यही यता क्यामेरा हल्ला नगर्नु न।
ल
यो साल चाहिँ हामी सबै पहिला यस्तो भएको थियो नि त, हामी मैले जहिले पुज्दाखेरि भाउजूहरू पुजेको थियौँ न, जहिले दाजु मात्र पुजेको थियौँ।
योपालि के अरे बुझ्छौ भनेर चाहिँ एकदम उयो भएको थियो कि, तर ठिकै छ, नेक्स्ट इयर
यो साल चाहिँ यो साल चाहिँ भाउजूहरू सबैलाई पुज्ने, एकै ठाउँ पुज्ने, दिदी हामी सबै यही घरमा भनेको थियौँ। तर योचोटि मलाई यस्तो भयो, तर अर्को साल हामी अवश्य पनि भेट्नेछौँ।
ठिकै छ, नेक्स्ट इयर होइन।
प्रतिबद्धताको रूपमा फेरि हामी फोटो खिच्न जान्छौँ। ओके
मलाई यसले अलिक
हामी चाहिँ सबैजना भेला भयौँ यहाँ यस्तो खतरा। अनि यहाँदेखि चाहिँ अब हामी फेरि यही टोली तल जाँदैछौँ।
ओह्रालोमा गरौँ, उकालोमा त ल्यायो।
दाजु भाउजू के गर्ने तपाईँहरू? म तपाईँहरू केमा आउनुहुन्छ यो बाइकमा?
मान्छे हिँड्न आइहाल्छ।
ए हो होइन, मेरो लुगा घिस्रिन्छ कि फोहोर हुन्छ भरे नाच्नु पर्छ। भाउजू म गाडीमा जान्छु ल। ल ल ल नगरे। हजुर तुम्बा, हजुर हजुर म केही खाँदिनँ, नखाने तुम्बा।
केही नखाने।
हल्लुइ पाकेर झरेर बिजोक रहेछ। ल है हाम्रो तुम्बा पनि टट्ट निस्किनु भयो। हाम्रो तुम्बा यस्तो, हाम्रो मिलन तुम्बा तल हेर्नु न, माछा पालन छ नि हाम्रो तुम्बाकोमा यस्तो खतरा फेरि।
विश्वास कहाँ गयो काका? हाम्रोमा छ? ए बादमा त साठी छ त उनीहरू।
उयो तल हल्लैमा को छ हौ?
माछा आमै
हेर्नु न हल्लै त यस्तो खेर गइरहेछ हाम्रोमा। यो क्यामेरामा चाहिँ देखिएको छैन तर पनि। लु जाउँ,
ए बसन्ती, बसन्ती
लु आउनु नानी, बस्नु यहाँ। तिन चारजना पो भयौँ त हामी त सबै। लु त अब जान्छौँ हामी यहाँ। फेरि हामी घर आयौँ। हामी चाहिँ आज माथिल्लो घर र तल्लो घर गर्दै रात पर्ने रहेछ है हामीलाई। लु यहाँ चाहिँ फोटो खिचौँला भनेर सोचेको थियौँ कि, तर ऊ तल कसै सिरियस, यता कसै सिरियस, यता कसैलाई हतार। छिटो न आऊ। हेर सबै दाजुभाइ भेला भए सबै। है ए आमा डनहरू यहाँ, अनि भाउजू डनहरू पछाडि, दाजु डनहरू त्यता, अनि छोरी हामी जति चाहिँ भुइँमा बाल्टाङ बुल्टुङ।
सिङ्गल सिङ्गल यता
म पनि सिङ्गल छु।
हो मिलाउनु है, मिलाउनु त्यहाँ।
पहिला त्यता देखा नि।
अमिता भाउजू,
भाउजू पनि सिङ्गल हुनुहुँदो रहेछ होइन, अमिता भाउजू सिङ्गल रहेछ, म पनि सिङ्गल छु यार। त्यहाँ यसो मिलाउनु
दाजुले भिडियो हेरेर फेरि। लु दाजु तपाईँ त्यहाँ बस्नु। छोरी खाल भुइँमा, छोरी खाल भुइँमा भण्डा भुल। भाउजू खालहरू आमाहरूको पछाडि। भगवान हेर हल्ला। यता आउने नानी यसरी म भन्छु है सर त तपाईँ चाहिँ कहिलेदेखि बुहारी हुनुभयो यहाँ भुइँमा? तपाईँको स्थान भुइँमा। कान्छा दाजु यता, भाउजूहरू आमाको पछाडि यता, तुम्बा यतापट्टि हो, त्यहाँ हो दिदीहरू छेउछेउमा। लु हो काका यहाँ फोटो खिच्न आउनु। तपाईँ भाउजूलाई छेल्नुभयो क्या? यस्तो भन्नु खोजेको कि भाउजू तपाईँ अलिकति जानु त। हो लु भयो, ओके ओके ल ओके हो त्यहाँ अब म पनि आउँछु। काका खिचिदिनु ल। भयो है दिदी, तपाईँहरू यसो टुकटुक बस्नु न, अनि म पनि आएँ। अब तुम्बा बस्नुभयो चेसे?
त्यसो अगाडि आउन छिटो, आउनु ल, आउनु, फोटो चाहिँ खिचौँ न, आउनु केटाहरू यार। म फोन तिम्रै छ नि यहाँ, ल एकैछिन।
ओके। अनि वाट्सएप छैन? वाट्सएपमा नम्बर टिपिहाल्नु 9840।
त्यो हाँसा
लु लु अब म पनि आएँ। कान्छा दाजु पनि आउनुभयो, तर अरू आइपुगेको छैनन्। जे गरे पनि जसो गरे पनि मै अलिक छिटो हुँदो रहेछु यो टोलीमा चाहिँ।
मलाई माया पिराती आयो माया पिराती।
अब यहाँदेखि चाहिँ अब हामी जान्छौँ। अब चाहिँ यहाँदेखि गयौँ हामी 3 बजी भनेको 5 बज्यो। यो लड्छ होला यो गोरे बोक्छु लाखे भन्दैछ नानी। बाई गरिदियो, बाई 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 बस्नु ल ल। हेरौँ न उसलाई, उसकै फाल्टै संसार छ नि उसलाई फेरि। ल हिँड है नानी, छिर न बिचमा, मेन्छिका जाऊ, छिर बिचमा, हिँड न हिँड। सामना तिम्रोमा मेरो चार्जर छ नि, अहिले चार्जर लगाएको छु ल। यो चाहिँ दियो चाहिँ के घरमा राख्नु, झन् भालचोकमा चाहिँ नाच्ने भनेको थियो नि त्यत्रो। तिमीलाई पख ऊ पर छिर न, जाऊ इक्सा। कहाँ थिएन? होइन नभए पनि बोक्नु त पर्छ नि। अब भालचोकमा त पक्कै पनि यिनीहरूले अनि भाल को भनिराख्नु पर्छ दियो बोकेर सिकेपछि। अब भालचोकमा त पक्कै यिनीहरूको घर छ। हिँड हिँड ल। अनि भालचोकमा अब यिनीहरूको घर छ, यिनीहरूले त्यहाँ त पक्कै पनि दिदीले नचाउँछ होला भन्नु पर्दैन हो तिमीहरूलाई? हाम्रो नाच हाम्रो केलाङ चाहिँ हिँडिसक्नुभयो अरे। भाइ बहिनीहरू पनि आइपुगे। हिँडेको ल ल। अँ अँ माथि स्मृति भाउजूहरूलाई भन्नु ल, माथि प्रोग्राम तल प्रोग्राम सुरु भयो अरे भनिदिनु ल। ल स्वागत छ तुम्मा तपाईँहरूलाई घरमा, आफ्नै घरमा आएर। कोही नानी को यो ऊ जस्तो चोकमा विशेष कार्यक्रम जान आँट्यो होइन।
बोट फुटेर विशेष कार्यक्रम जान आँटिरहेछ। म
फेदापा जानु पऱ्यो भनेर चाहिँ सुतिरहेको थिएँ क्या पुरा।
फेदापा पनि जाने, यहाँदेखि उफ्रिने बित्तिकै फेदापा कुदिहाल्नुपर्छ।
त्यही गर्नुपर्छ किन भन्दाखेरि अझै दुईवटा भ्याइसक्यो होइन।
बिचरा उनीहरूले पनि कस्तो पर्खिरहेछन् नि त। बधाई पर फेदापादेखि होइन के गरेको नि आउँदैन त भन्दै थिएँ, जानुपर्छ ल यहाँ सक्ने बित्तिकै उता उडिहालौँ न।
यहाँ सकेर जाउँला नि। यहाँ अलिक भेला हुनु पनि समय लाग्यो, त्यसले गर्दाखेरि यहीँ भेला भएर जाउँ कतै।
ल ल त्यसै त्यसै गर्नुपर्छ। कहाँ कहाँ हिँड्यो जोडी जोडी भएर फेरि। साना नमस्ते गर्दै थियो अघिदेखि, देखिनँ नि त मैले। ज्ञानी भयो कि नि हौ हाम्रो सानी, होइन भेना? बस्नु भेना, यता आउनु न, बस्नु। मुकु तिमीलाई थुने।
नृत्यहरू प्रस्तुत गरिसकेको छौँ र अबको क्रममा तपाईँहरूमाझ मेरो यो आउन लागेको एउटा नयाँ गीत तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यो गीत त रिलिज त भएको छैन, तर मैले रेकर्डिङ गरिसकेको छु र केही समय पछाडि नै रिलिज हुनेछ। र यो गीतको लिरिक्स लेख्नु भएको छ नामदोल शेर्पाज्यूले। उहाँ चाहिँ अहिले हाल बाहिरै हुनुहुन्छ, तर उहाँले मेरो लागि भनेर एउटा मिठो गीत लेखिदिनु भएको छ र यो गीतलाई म्युजिक एरेन्ज गर्नुभएको छ हाम्रो चर्चित गायक बादल लिम्बू दाई। उहाँ यो गीत तपाईँहरूमा आज म राख्न चाहन्छु, स्वीकार दिनुहोला। एउटा सुन्ने मिठो गीत छ।
अर्को फोन थियो त नानी, अर्को फोन खोइ? सोनिया खै कहाँ गयो त सोनिया? आऊ लु। फोन।
अझै पनि धेरै गायन नृत्यहरू बाँकी नै छन् र
अन्त दाजुले चाहिँ पैसा फ्याँक्नु भयो, धन्नै मलाई खिचेर मारेनन्। दाजुले मलाई 1600 रुपियाँ यहाँ सिरिदिनु भएको थियो, 1600मा चाहिँ 1000 रुपियाँ
तपाईँहरू कहीँ कतै नगई बस्दिनु होला। अझै गीतहरूमा तपाईँहरूसँग नाच्न बाँकी नै छ, तपाईँहरूसँग नाच्नेछौँ, झुम्नेछौँ र हामी।
मात्र पाएँ। दिदी अब यहाँ चाहिँ हामी नाचिसक्यौँ। यहाँदेखि अब हामी कहाँ जान्छौँ? कार्की होटल। अनि हाम्रो ठाउँमा चाहिँ यस्तो धेरै मान्छे जमघट हुनुभएको छ। अनि कार्की होटल भन्दा चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो होला, पर महादेव थान जाने होइन। हामी पुकुलु पुकुलु निलो लागेको छैन।
आइ गर, आइ गर, माया छ भन।
अब यहाँदेखि चाहिँ म गएँ, म होइन हामी गयौँ।
हिँड किन भन्छ यता
कालो अँ गर्दै फुपू गएँ ल म।
हेर न, बाजे बाजे देखेर।
ए कान्छा दाजु त ऊ पर पनि हुँदो रहेछ। ए ल मम्मी हौ। यहाँ चाहिँ सिङ्गापुरकोहरू पनि आउनुभएको छ नाच्नलाई यहाँदेखि पर। अनि सिङ्गापुरकोलाई चाहिँ योचोटि सहयोग गर्नु सकेन। पहिला पहिला त म सिङ्गापुरदेखि नै हिँडेको थिएँ, यो साल चाहिँ अब यस्तै भयो। एउटा ज्यान कता कता पुऱ्याउनु होइन, यस्तो हो क्या। यतिखेर चाहिँ हो क्या दाजु, यतिखेर चाहिँ भुँडी ठुलो हुनुपर्ने थियो होइन खान्छ दाजु?
हो, अगाएर हिँडेपछि कहाँबाट ठुलो,
यतिखेर चाहिँ ठुलो भुँडी भएको भए
अगाडि त हालियो।
एक महिनासम्म अगाउने गरी खान्थ्यो दाजु। हाम्रो दाजुलाई चाहिँ यो चाहिँ हाम्रो सिङ्गापुरको टोलीहरू हो। ल है नानी राम्रोसँग, हामी नभए पनि अरू छन्, अरू छन् है, अरू छन्। यतिको चाहिँ हुनु पर्यो, यतिको चाहिँ होइन नानी। ल कता कता त नानी, ल बाई सानो दाजु। कान्छा let's go, पर फेरि बिहोस हुन्छन् गयौँ ल। लु यत्रो बेर पर्खाएर म चाहिँ गएँ दाजु। घरधनी चाहिँ यहीँ छन्, अनि म त्यही भएर घरधनीसम्मै जाने भए। पैसा हाम्रो मन दाजुले दाजु जाउँ है, जाउँ है दाजु। दाजु घरमा जाउँ न, घरमा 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 उता घरमा। हजुर हामी महादेव धाम चाहिँ आइपुगिसक्यौँ है। हामी चाहिँ यहाँ आयौँ अनि यसरी बसिरहेछौँ यहाँ हेरिराख्नु भएको छ। अब यहाँ चाहिँ हामी यस्तो नाच्छौँ। यहाँ चाहिँ महादेव थानमा आइसकेको छौँ, महादेव थानमा। अनि यहाँदेखि चाहिँ अब हामी जान्छौँ कता हो, घरतिरै होला। आज क्लिप चाहिँ कस्तो भयो मजाले देखाउन पाइनँ होला, त्यसको लागि चाहिँ सरी।
मिठो प्रस्तुति प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ र अबको क्रममा तपाईँहरूको माझ हामी अर्को नृत्यको लागि म बोलाउँदैछु खुसी बुनुलाई, खुसी हेम्ब्या बुनुलाई, र गीतको बोल रहेको छ।
झ्यालक र झुलुक म्यालक र यहीले पनि आँखा तिर्मिराइरहेछ क्या।
र।
यहाँदेखि चाहिँ मेरो भाइहरू अब चाहिँ म गएँ। हेर्ने लु जानुहोस् ल ल। म चाहिँ आएँ अब घरमा, नानीहरूलाई चाहिँ परै छोडेको छु नि त, म चाहिँ अलिक छुट्टै। ओइ मार्छु नि कुटेर यसको त म। ए अचम्म खेदाउँदै पो आउँछ बच्चाहरू। अब चाहिँ म घरमा आएँ। यो क्लिपहरू चाहिँ कस्तो कस्तो भइरहेछ होला सायद, जस्तै भए पनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरिदिनु होला। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गरिराख्नु भएको छ। अनि सानो सानो क्लिप भएको छ होला। यो चाहिँ कस्तो भने त्यो भिडियो लाइभ गर्दा भिडियो खिच्दा यस्तो भएको हो। जस्तै भए पनि कस्तो भइरहेछ प्लिज कमेन्ट गर्नु भन्दै म चाहिँ यो मेरो भ्लगदेखि बिदा हुन चाहे। हस् त धन्यवाद, bye, take care, love you.